एउटा भिजिलान्ते छ दुर्गे प्रसाई बौला, रेबिज कुकुर, रेबिज लागेको बौला भिजिलान्ते, उहाँ ब्याङ्क लुट्न पठाउँछ, फाइनेन्स लुट्न पठाउँछ। ती लुट्ने व्यक्ति कस्ता थिए हेर त तिनका थोपडा। भने यो दुर्गे प्रसाईलाई दशा लागेको छ, देशलाई जता लागेको छ। दुर्गे प्रसाई जस्तो बौलालाई अहिले राज्यलाई उसलाई जेल हाल्न पनि गाह्रो परेको छ। अराजकता मचाइदेला भन्ने डर छ राज्यलाई।
तपाईँले दुर्गा प्रसाईलाई अराजकता भनेर भन्दै गर्दा दुर्गा प्रसाईलाई त इन्डियाले संरक्षण गरेर राखेको छ भनेर भन्छन् नि, के हो त वास्तविकता?
होइन, यस्तो हो, तपाईँहरूले पहिला पनि जुन मङ्सिर 7 गतेको त्यो राजा ल्याउँछु भन्दा तपाईँहरूले के भन्नुभएको थियो भने योगी आदित्यनाथबाट चलेको छ भन्थे। यो दुर्गे प्रसाई योगी आदित्यनाथलाई भेट्नको लागि यसले धेरै पावर लगायो इन्डियामा गएर, दिल्लीमा बसेर पनि यसले मोदीलाई र योगीलाई भेट्ने धेरै ठुलो कोसिस गर्यो, तर यसले सकेन। यो चलेको कहाँबाट छ भने दार्जिलिङ सिक्किमबाट चलेको छ। यो कुरा तपाईँहरूले दिमागमा लगाउनु होला, किनभने यो जुन रेबिज लागेको बौला कुकुर हुन्छ नि, त्योभन्दा खतरनाक रेबिज भइसक्यो। किन भयो भन्नुहुन्छ भने यो आजको दिनमा आएर पाथिभराको कसम, पशुपतिनाथको कसम, महाकालको कसम, नातिको कसम, छोराको कसम, छोरीको कसम, हजुरआमाको कसम खान्छ। यो बौला खाते हो, यो खाते हो, यसलाई खातेमा परिणत गर्नुपर्छ। यसले तपाईँको माइती घर मण्डलामा दुई चारजना लेडिज छोडेको छ, बुझ्नुभयो नि। अब यसले कस्ता खालका लेडिज छोडेको छ भने बयस बसेलाई पनि धम्की दिन्छ, म तँलाई केटी काण्डमा फसाइदिन्छु भनेर। यसले धेरैलाई धम्की दिन्छ केटी काण्डमा फसाइदिन्छु भनेर।
होइन, 7,000 करोडको मालिकलाई तपाईँले अनि खाते भनेर भन्न मिल्छ र?
ए यो खातेको सम्पत्ति छ, म फेरि ट्याप्रो स्याप्रो फेरि हानिदिन्छु नि, फेरि यो कुरा नगर्नु नि। फेरि यो चोर दुर्गे प्रसाई अपराधीले लगेको सम्पत्ति कसको अरे? यो चोरसँग हिजो एउटा टिनको छानो लगाएको घर थियो, बुझ्यौ? यहाँ आएर म्याम्पाका जुत्ताको यो भित्रको सुँगाइदिन्छु दुर्गेलाई, फेरि धेर नबोल तिमीहरू। दुर्गे प्रसाई बौला साला त्यो खाते हो, त्यो नम्बर 1 खाते हो, बुझ्यौ? त्यो रेबिज लागेको कुकुर हो।
तपाईँले आफ्नै मामालाई यतिसम्म गाली गर्दा अलिकति मनमा अलिकति ऊ लाग्दैन?
चुप लाग्यो मामा, यसले मलाई मार्न खोजो, यसले मलाई मार्न खोजो, यसले मलाई सिद्ध्याउन खोजो, यसका अभियन्ता डाइरेक्ट 98 5 को 10 को लाइनबाट फोन गरेर तँलाई मारिदिन्छु भन्छन् खाते। ए नवीन मैनाली भतुवा, ए स्वागत नेपाल भतुवा, ए दुर्गे प्रसाई भतुवा, तेरा भतुवालाई सम्हालेर राख, तँलाई अब यसलाई जेल हाल्छन् नि, यिनका परिवारले मेरो नाम लिन्छन्। राज्यको अरबौँ पैसा खाएको छ उनीहरूका दाजुभाइ छोराछोरीले, दुनियाँलाई बर्बाद बनाएको छ। हेर त ती अभियन्ताहरूलाई पर्सनल दुश्मन बनाएको छ, ब्याङ्कसँग दुश्मनी भएको छ भनेपछि पर्सनल दुश्मनी भइरहेछ दुर्गे प्रसाईसँग हिँड्ने व्यक्तिको। त्यसमा तपाईँहरू के जवाब दिन चाहनुहुन्छ?
ब्याङ्कसँग त कुरो मिलिसक्यो भनेर सिओसँग पनि कुरा गराइरहेको थियो नि त।
खोया मिल्छ, चुप लाग्नु। दुर्गे प्रसाईको केही मिलेको छैन। दुर्गे प्रसाईले जुन अस्ति इलाममा गएर भनेको थियो नि, तपाईँको जुन रविजीलाई भनेको थियो, के भनिरहेको थियो उसले? तपाईँहरूको दिमागमा थाहा छैन? 5वटा सुँगुर लिएर जान्छु भने त एउटा सुँगुर लगेछ यो बौलाले। 1 नम्बर प्रदेशका रिम्बु राईलाई यति गिराएर बोरो यो बौला भतुवाले तपाईँको एउटा सुँगुर लगेर काटेछ काट्न चाहिँ। त्यो सुँगुर र गाँजाको तेल खाएर यो बौलाले के भन्यो भने, ए रवि, रविलाई कति समय यसले गाली गर्यो, रविलाई बोका भनेन कि यसले घरै प्रत्येक बुढी राखेको छैन भन्यो कि? आज रवि देशको होम मिनिस्टर भइसके। यो बौला खान नपाएको घिनलाग्दो यो ट्यापे दुर्गे राज्यको पैसा लगेर साला उपर खुट्टी लाएर प्रचण्डको काँधमा र ओलीबाको काँधमा चढ्ने दुर्गे प्रसाई भिजिलान्तेलाई छ नि, दुर्गे प्रसाईलाई सिद्ध्याउने भनेको रविरत्न चुडाल हो, अरू कसैले सक्दैन।
तपाईँले दुर्गा प्रसाईलाई चाहिँ किन सक्ने? रवि लामिछानेलाई रवि लामिछानेको प्रतिको आक्रोश भएको हुनाले चाहिँ तपाईँले दुर्गा प्रसाईलाई सकाउने कि तपाईँको आन्तरिक रिसिपी के हो?
ए सुन, यो दुर्गे प्रसाई बौला, यो दुर्गे प्रसाई बौला भिजिलान्तेले रेडियो टिभी नेपाल अनि यो हाम्रो रिजनको मिडिया, यो रिजन भन्ने अर्को, यो सहित 33-22 जना मिडियालाई जुन मैले लिएर गएको थिएँ, त्यो मलाई जब दुर्गेको प्रोग्रामबाट फर्केर आउँदाखेरि मलाई गाडीभित्र जुन मिडियाले गरेको जुन थियो नि, त्यो चिज म बोल्दैछु। हे मिडिया, तिमीहरू 22 जनालाई मुद्दा हालिदिन्छु एक दिन यो केसमा बोलेनौ भने। 22वटा मिडिया लिएर गएको छु र 22वटालाई म मुद्दा हालिदिन्छु कि दुर्गे प्रसाईले के गरेन। त्यो दिन राति मलाई गाडीभित्र मिडियाले मार्ने समेत धम्की दिए, त्यो कसले गर्छ? ए खाते दुर्गे, सुन असलियत के हो, यिनै तेरा मिडिया उन मैले लिएर गएको, बुझिस चोर कुकुर।
तेरो लागि मैले कति खपे। र त्यही दिन मैले भनिदिएको थिएँ मेरा मिडिया भाइलाई अगाडि राखेर, तिमीहरू चित्त नदुखाऊ, दुर्गे प्रसाईलाई रोडमा ल्याइदिन्छु म भनेको थिएँ कि थिएन मिडिया?
हो हो, भन्नुभएको थियो।
हो भनेको थियो कि थिएन? तपाईँ जानुभएको थियो नि, रिजन हो तपाईँको नाम।
त्यतिखेर कति खर्च भएको थियो दाइ तपाईँको?
तपाईँ आफै भन्नु दाजुभाइ, मेरो कति चित्त दुख्छ होला भने।
समथिङ 90,000 जति खर्च भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन?
हो तपाईँहरू सबै कुरा एउटा कुरा 22 जना मिडिया लिएर जाँदा
तर त्यतिखेर चाहिँ दुर्गा प्रसाईले धोका त धोकै दिएका हुन्।
धोका भन्दा पनि हामीले म त तपाईँहरूले उसलाई हिरो बनाइदिनुहुन्थ्यो, तपाईँहरू उसलाई हिरो बनाउन जानुभएको होइन। हामी गुहेश्वरीमा बस्दा बस्दै फोन आयो र सबैजना जाने भयो, यो मेरै मामा हो, आखिरी भाइरल बनाउँछौ तपाईँहरू भनेको त संसारलाई देखाउने हो, तपाईँहरूले त जान्न भन्दै थियो। मैले त्यहाँ होटलमा राखेर रातभरि हामी कता कताका मिडियालाई जाँदै ल्याउँदै होइन, कोही भक्तपुरबाट आउने, कोही कहाँबाट आउने, त्यो खातेको लागि घरका श्रीमती घरका छोराछोरी छोडेर तिमीहरू आएका हो कि होइन राति हुँदी।
हो।
अनि जब हामीले लिएर गएर त्यत्रो त्यो खिचेर जब फर्किँदाखेरि के हालत गरेर तपाईँहरूले मलाई के भन्नुभयो त्यो गाडीभित्र, त्यही ज्वाला हो यो, अरू केही होइन है दाजुभाइ,
हाम्रो त दाइ अब हाम्रो त अब दाइ के हो भने अब तपाईँहरूको उता दुर्गा प्रसाईसँग के कुरा भएको थियो त्यो चाहिँ हामीलाई थाहा भएन।
केही थिएन नि मेरो।
तर हामीलाई तपाईँले लिइसकेको त दाइ हामीलाई एक छाक त खानै पर्छ नि दाइ, होइन?
हो हो भने मैले तपाईँहरूलाई खुवाउँदै लगेँ भने तपाईँहरू उहाँ भोकै भयो, मेरो मनले त मानेन, तपाईँहरूले मलाई गाली गर्नुभयो, त्यो गर्न पाउनुहुन्छ तपाईँहरूले, किनभने गल्ती सब उसले गर्यो, उसको सजाय मैले भोग्ने हो भने म तपाईँहरूसँग रोएँ पनि।
होइन हो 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 हो
तर मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो तपाईँहरूको आँसु र मेरो आँसु म एक दिन दुर्गे प्रसाईलाई एक वर्षभित्रमा देखाइदिन्छु भनिरहेको थिएँ, भनेको थिएँ।
हो, यो चाहिँ भन्नुभएको थियो हो।
अब तपाईँ सुन्नु, दुर्गे प्रसाई अब प्यारालाइज हुन्छ, सुन्नु, दुर्गे प्रसाई कुहिएर बस्छ 10 वर्ष। यो साला खाते हो, यो नमक हलाल हो, यसले आफ्ना भान्जा भान्जी छोडेन, यसले पत्रकार दाजुभाइ छोडेन, यसले नेतालाई रवि लामिछानेले यो खातेको के खाइदिएको छ पहिला नम्बर भन्नु। ए दुर्गे प्रसाई बौला, तेरो के खाइदिएको छ रवि लामिछानेले भन पहिला। तँलाई जुत्ताका माला लगाएर कुदाइदिन्छौँ, याद गर। खाते त गएर ब्याङ्क लुट्न लगाउने, ब्याङ्कमा गएर धम्काउन लगाउने, हामी जस्ता युवालाई बिगार्ने भनेकै एक नम्बर प्रदेशमा अहिले दुर्गे प्रसाई हो। दुनियाँ युवा बिगारेको छ, दुनियाँ युवालाई समस्यामा पारेको छ, अनि रवि लामिछानेले काम गरेन भन्छ। यो भतुवाको के खाइदिएको छ रवि लामिछानेले? ए रवि राजीनामा दे भन्छ यो बौला, जीवीलाई पक्रेर ल्याइदिन्छु भन्छ बौला। ए प्रचण्डे चोर के हेरेर बसेको छस् त? फेरि म तसँग खनिन थालेँ भने प्रचण्डको म फेरि यति खाइदिन्छु फेरि मुटुमा। यो कुरा विचार गर प्रचण्डे, तैँले जन्माएको होस् यो बौलालाई, साला तँलाई जन्माउने हामी, त यस्ता जन्माएर बस्छस् भतुवाहरू। यो विचार गर, यो विचार गरिनस् भने छ नि एउटा रवि मर्दा 500 जना रवि जन्मिन्छन् यहाँनिर। यो कुरा विचार गर्न जरुरी छ। हामीलाई टेन्सन भइसक्यो, हामी डिप्रेसनमा गइसक्यौँ, हामी पागल भइसक्यौँ। हाम्रा पैसा लगेर विनोद चौधरी 40वटा कम्पनी खोल्ने, दुर्गे प्रसाई बौला 25 करोडको गाडी मगाएको छ र यो खातेले इन्डियाबाट। हिजो तेह्रथुमबाट भुक्के चप्पलमा आएको खाते दुर्गे प्रसाई साला,
मेहनतको पैसाले चढिरहेको छु भनेर भन्दैछ नि त उनले त।
यो खातेले नेपाल राष्ट्रिय ब्याङ्कलाई खाली गरेको छ। हाम्रा पैसा लगेर, हाम्रा आमा बाउले राखेका, नेपाली जनताले राखेका ब्याङ्कका पैसा लगेर ब्याङ्कले बिजनेसम्यानलाई लगानी गरेर आज बिजनेसम्यानहरू ड्रग्स खाएर यो विनोद चौधरी जस्तो भतुवा, अरुण चौधरी जस्तो भतुवा र दुर्गे प्रसाई जस्ता भतुवालाई यो देशबाट निकाल्नुपर्छ हामीले। हामीले यो कुरा बुझ्नुपर्छ। र म बारम्बार भन्दैछु, यो कोक, म बालेनजीलाई भन्दैछु, यो कोकको विषयमा आएको छ। र अहिले मैले यो डिडिसी भन्ने दुध, यो डिडिसी भन्ने दुधले तपाईँ हाम्रा बच्चालाई प्राण लिँदैछ।